सानो थियो यत्रो
यहाँ माछा देखिरहनु छ दर्शक महानुभाव, यसरी। ल हेर्नुहोस्, 4 नम्बर वडा परिसरमा हो।
एक हप्ता भयो लगाएको यो पाकेको टिपेर लान्छन्। यो फेरि रोपेको होइन, नाभो हो यो।
यतिखेर हामी यो ज्येष्ठ नागरिक पार्कमा छौँ। ढक्कमक्क फुल फुलेका छन्,
खडेरी झन्डै सिद्ध्यायो नि, हिजोको पानीले अलिकति राम्रो भएको छ।
झन्डै सिद्ध्यायो।
मेरो समय त यहीँ नै 100% बित्छ।
हजुर,
अब बिहान राति बेलुका 8-9 बजीतिर सुत्न जाने हो, अनि बिहान उठेर आएपछि 6 बजीदेखि नै यहाँ हुन्छु।
यहीँ हुन्छ है।
अब यहाँ काम पनि सुरु भइरहेछ। अनि
जस्तै अब यो चाहिँ जुन तरिकाले यहाँले यसरी काम गरिरहनु भएको छ, यो यस्तो हुन्छ भन्ने कल्पना कसैले गरेको थिएन, मैले नै गरेको थिइनँ होइन।
होइन, अब यो गर्दा चाहिँ हुने रहेछ भन्ने चाहिँ अब मेरो साहबबाट नै यो क्रेडिट प्राप्त भएको हो हामीलाई होइन। अब नभएदेखि त हामी नै कहाँ सोच्थ्यौँ त्यस्तो कुराहरू। अब गरिसकेपछि चाहिँ यस्तो भयो, सबैको प्रशंसामा आएको छ, सपोर्ट पनि आएको छ। अघि हेरिहाल्नु त्यो शिलालेखमा कति धेरै सपोर्ट आएको छ होइन।
हो हो हो, हजुर
एउटै व्यक्तिले अब 47-48 हजार, एउटै संस्थाले 1 लाख 1.5 लाख अनि जस्तो पैसाहरू दिइरहनु भएको छ। अब त्यो हिसाबले गर्दा सबैको होस्टेमा हैँसे मिलेको छ। अब त्यो अस्ति तपाईँले युकेबाट आउने मान्छेलाई नम्बर दिएर पठाउनु, उहाँले पनि त्यही हेरेर उहाँले सबै भन्नुहुन्छ कहाँ छ पानीको पोखरी छ, कहाँ हो के हो सबै मैले हेरेको छु भन्नुहुन्छ उहाँले पनि होइन।
हजुर।
अनि उहाँ र मेरो भेट भएको थिएन, तर भेट भएको जस्तो गरेर बोल्नुभयो उहाँले पनि।
र यहाँ यति राम्रो गमला, यो गमला हेर्नुहोस् है दर्शक महानुभाव, यो गमला किनेर ल्याएको होइन होइन,
यो गाउँमा यो लर्ड सोमले चाहिँ सिमेन्ट र बालुवा दिनुभयो, यहीँको श्रमदाताहरूले बनाएको यसलाई।
यसलाई यस्तो खालको रङ लाउनुपर्छ भन्ने सोच चाहिँ कसरी आयो अध्यक्षजी यो?
अब यो चाहिँ धरानमा राखेको गमलाको रङहरू देख्यौँ हामीले, तर त्यो चाहिँ एकदमै लाइट खालको क्या, लाइट खालको भएकोले गर्दाखेरि हामी फेरि यो रुखमा लगाएको थियो नि रङ, त्यो रङ पनि उब्रिएको थियो नि त।
अह हजुर हजुर हजुर, उब्रेको थियो।
त्यसलाई चाहिँ सही सदुपयोग गरौँ भन्दाखेरि ठ्याक्कै म्याच पनि भयो क्या।
ओहो दर्शक महानुभाव, ल हेर्नुहोस्, यो हिजो डोजरले ढुङ्गा लडाउँदै गरेको दृश्य देखाएको थिएँ। यो एउटा घारी बनमाराले ढाकेको जङ्गल थियो। आज ठ्याक्कै यसरी चाहिँ तारले घेराबारा गरिएको छ, झार जङ्गलै उम्रिन थालिसकेको छ। भनेपछि कति छिटो यो एउटा यस्तो बनेछ यो।
अब यो हाम्रो क्याम्पेन, म यो वडा र वडागत हिसाबमा अब क्लोजिङको टाइम पनि छ, अब वडागत योजनाहरू पनि सम्पन्न गराउनुपर्छ।
हजुर,
अब उता कुदिरहँदा यहाँको वडाको योजना के अरे फ्रिज भयो भने त त्यो त फेरि अर्को वर्ष लगानी गर्नुपर्छ नि त। त्यो हिसाबले नि अब चाहिँ म अझै अब जेठ असार वैशाख भएको जेठ असार यो 3 महिना एकदमै व्यस्त रहन्छौँ हामी क्लोजिङको टाइम भएकोले। अब बचेको कुचेको प्रदेश सङ्घबाट आएको पैसालाई नि बजेटलाई नि कार्यान्वयन गराउनुलाई पहल गरिरहनु पर्ने एउटा कुरा वडाको पैसालाई पनि कार्यान्वयन गरिरहनु पर्ने, कहाँ अप्ठ्यारो कुरा छ त्यहाँ फोन गर्नुपर्ने भएको हुनाले पनि त्यो हिसाबले पनि हो। अब त्यसो हुनाले अब व्यस्त क्लोजिङको टाइमले गर्दाखेरि भएको हो। तर अब यो श्रमदानको क्रेज त नघट्नुपर्ने हो, किनभने अभियान भनेको अभियान हो।
श्रमदान र अभियानको क्रेज यो ठाउँमा जुन अध्यक्षज्यूको एउटा भिजन छ नि, यो भिजनलाई सफल बनाउन तपाईँ हामी सबैले जुट्नुपर्छ र लाग्नुपर्छ भन्ने मेरो आह्वान छ दर्शक। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै लामो समयको ग्यापपछि एउटा परिवर्तन देखाउन र एउटा यहाँको अवस्था देखाउन उपस्थित भएको छु। यहाँहरूको चासो र यहाँको जुन खालको चाहिँ एउटा यहाँले हेरिरहनु भएको थियो र चासो पनि लिइरहनु भएको थियो, तर यो ठाउँमा म आउन पाइरहेको थिइनँ। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ धरान 4 नम्बर वडा कार्यालय र 4 नम्बर वडा कार्यालयको क्षेत्रमा जुन चाहिँ एउटा ज्येष्ठ नागरिक पार्क बनेको छ, यो सँगसँगै अरू चाहिँ कामहरू थुप्रै भएका छन्। ती कामहरू कसरी यो मासतिरको पार्कहरू, यो बारेमा आज अध्यक्षज्यू पनि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु। दर्शक महानुभाव, म यहाँलाई आज यो धेरै दिनपछि आज यहाँलाई लिएर आइरहेको छु र वडा कार्यालय अगाडि झ्याप्पसँग शिलालेख बनेको छ। हाम्रो अध्यक्षज्यू बारीमा काम गरे जस्तै गर्दै हुनुहुन्छ, यहाँ के गर्दै हुनुहुन्छ? अध्यक्षज्यू नमस्कार। होइन, यो के गर्नुभयो ठडाङ ठडाङ भचाएर?
यो फुलिसक्यो, फुल निकाल्दै कि हजुर, अनि थुप्रो भयो नि।
आराम हुनुहुन्छ अध्यक्षज्यू? निकै भयो नभेटेको तपाईँ र मेरो के यस्तो भेटघाटै नहुने?
भेटघाटै भएन हौ। हिजो आउनुहुन्छ भनेको आउनु भएन,
हिजो पनि म एकातिर व्यस्त रहेँ। ओहो, भनेपछि त हरियो परियो पो भएछ त होइन अध्यक्षज्यू? अब
अलिकति हिजोको पानीले चाहिँ
जे होस् धेरै राहत पुऱ्यायो। र आज यो विशेष गरी यो शिलालेख चाहिँ कसको के को लागि सहयोग गर्नेहरूको नाम छ यसमा चाहिँ?
सबै सहयोग गर्नेको मान्छे छ।
हजुर,
विशेष गरी तपाईँको पनि लेख्दैछु, MTV online media.
ओहो, अह, भनेपछि यो चाहिँ तपाईँको यो ठाउँमा चाहिँ जति सहयोग गर्नेहरूको नाम छ, म यहाँ एकचोटि देखाउँछु।
अब त सबैलाई समेट्न सकिएन, सहयोग गर्नेहरू। ल म
दर्शक महानुभाव, खैरिनटार ज्येष्ठ नागरिक पार्क धरान 4, यसै धरान उपमहानगरपालिका वडा नम्बर 4 खैरेनीटार अन्तर्गतको खैरेनीटार ज्येष्ठ नागरिक पार्क निर्माण कार्य मिति 80 भदौ 12 गते कार्यक्रम अन्तर्गतको युवा रोजगारका लागि रूपान्तरण पहल आयोजना को तर्फबाट 100 दिनको रोजगारी 14 जनालाई प्रति व्यक्तिलाई 668 रुपियाँको दरले प्रतिदिन पारिश्रमिक पाउने गरी नियमअनुसार
अनुमति भन्नु
अनुमति प्राप्त गरी धरान उपमहानगरपालिकाको रोजगारी सेवा केन्द्रबाट सञ्चालन गरी यो ज्येष्ठ नागरिक पार्क निर्माण गर्दा सरकारी व्यक्ति तथा साथै संस्थागत रूपमा आर्थिक सहयोग अनुदान रकम तपसिल बमोजिम विवरण छ भनेर लेखिएको छ। प्रधानमन्त्री रोजगार यो सबै म पढ्दिनँ, तपाईँले चाहिँ यो हेर्न सक्नुहुनेछ पज गरेर।
हजुर
यसरी लेखिएको छ। तपाईँ दाताहरू कसैले 4 नम्बर वडालाई केही सहयोग गर्नुभएको छ भने तपाईँहरूको यहाँ पक्कै पनि उल्लेख छ। यो पहिलो पान्ना, यहाँले दोस्रो हेर्दै हुनुहुन्छ र यो दोस्रो यहाँलाई अलिकति यो पज गरेर पनि यो मेरो भिडियो हेर्न सक्नुहुन्छ दर्शक महानुभाव। धेरै दिनपछि म पनि आएको छु र यहाँनिरको यो देखाइरहेको छु यहाँलाई। यस्तो छ 4 नम्बर वडाको पछिल्लो अवस्था। यो चाहिँ दर्शक महानुभाव तेस्रो पान्ना, तेस्रो शिलालेख यस्तो छ। यहाँले आफैले यसलाई पज गरेर भिडियो रोकेर पनि हेर्न सक्नुहुनेछ, कतै केही तपाईँहरूको उल्लेख छ कि छैन भनेर। यसरी अध्यक्षज्यूले उल्लेख गर्नुभएको रहेछ। यो अत्यन्त गजबको एउटा शिलालेख। यो चाहिँ चौथो मा आइपुगेको छु दर्शक महानुभाव, यहाँले हेर्दै हुनुहुन्छ। यसरी चाहिँ मजाले उल्लेख गरिएको छ तपाईँ सबैको नाम, सहयोगी दाताहरूको। यो चाहिँ अन्तिम पाना यहाँ देखिरहनु भएको छ दर्शक महानुभाव।
फर्लानु पऱ्यो।
यसरी उल्लेख गरिएको रहेछ। आज धेरै दिनपछि आइपुग्दाखेरिको यो यसरी शिलालेख यहाँले पढिसक्नु भएको छ। आज अध्यक्षज्यूसँग विशेष गरेर म यहाँको सबै दृश्य देखाउने कोसिस गर्छु।
माछा लगाइसक्यो, माछा माछा पनि हेर्नु
आज माछा, ओहो ल, यहाँ चाहिँ यो पोखरीमा माछा लगाइसकिएको छ। अध्यक्षज्यूसँग म हेर्नेछु कुन माछा लाउनु भएको छ।
डबल बढिसक्यो मुङ्गी।
मुङ्ग्री माछा।
भन्न चाहिँ मिल्दैन, माछा मात्रै भन्नुपर्छ, प्रजाति भन्नु हुँदैन।
ओहो है, खासमा यो तिलिपिया चाहिँ अत्यन्त राम्रो हुन्छ भन्थ्यो होइन,
होइन, तर यो चाहिँ जस्तो इन्भाइरोमेन्ट बाँच्छ नि त यो चाहिँ।
यो त्यो चाहिँ हो।
कता गयो
ओहो ल, ऊ यहाँ चलिरहेछ नै।
एकछिन, यहाँ कतातिर छ खानेकुरा दियो भने चाहिँ आउँछ यहाँ।
कति, ओहो कति लाउनु भयो?
3 किलो लगाएको छ।
ए यो पनि तौलिएर हुँदो रहेछ।
3 किलो अहिले त डबल पो भइसक्यो त।
ओहो ल,
सानो सानो थियो यत्रो
यहाँ माछा देखिरहनु छ दर्शक महानुभाव यसरी। ल हेर्नुहोस्, 4 नम्बर वडा परिसरमा
एक हप्ता भयो लगाएको यो, धेरै पनि भएको छैन।
यसमा पनि खानेकुरा छान्दै जाँदो रहेछ नि त। यो वडा कार्यालय पार्क बनिरहेको छ भनेर मैले धेरै अगाडि नै भनिरहेको थिएँ, देखाइ पनि रहेको थिएँ। र यहाँ गमला बनेका छन्। यो गमलाहरूको सजावट कसरी भएको छ आज विशेष गरेर 4 नम्बर अध्यक्षज्यू धेरै समयपछि भेट भएको छ, उहाँसँग विशेष कुराकानी गर्नेछु। र आज हामी अलिकति पार्क फाउन्डेसन यो सुरु भयो होइन, यतातिर यो रामप्रसाद फाउन्डेसन सुरु भएको छ, अत्यन्त गजब बन्दैछ।
त्यो रामप्रसाद फाउन्डेसन सुरु भयो। फाउन्डेसन
अध्यक्ष यता हामी ज्येष्ठ नागरिक पार्कतिर जाउँ, कस्तो छ अवस्था अहिले? ब्याडमिन्टन कोर्ट ढलाइ गर्दै थियो अस्ति है,
ढलाइ आउनु भएन नि त्यो दिन, आज आउनु हुँदैन।
म आएको थिएँ नि। हजुर,
यो गऱ्यौँ अहिले। अब यसको कोट बनाएर त्यो खेल्ने ठाउँ र त्यो पेन्ट गर्न बाँकी रह्यो कि, पेन्ट गर्न बाँकी रङ लगाएर यसरी त्यसको सीमा त राख्नु पऱ्यो नि।
यसलाई रङ नै लाउनु पऱ्यो भुइँ कि? हजुर, यो कस्तो कस्तो कलर हुन्छ यो भुइँ चाहिँ अध्यक्षजी यो अब?
पुरै कलर होइन, त्यो बोर्डर हाल्नु पऱ्यो, कोड चाहिँ हजुर राख्नु पऱ्यो।
ए मतलब त्यो कोड। ओहो, अत्यन्त राम्रो भएको छ। र यतातिर यो ठाउँ त मैले धेरै देखाएको थिएँ, यतिखेर ढकमक्क फुल फुलेको रहेछ,
यो हिजो पानी नपरेको भए यो हेर्नै नहुने थियो तपाईँको, पुरै भएको थियो।
सबै लालाक लुलुक होइन।
आज चाहिँ अलिकति हेर्नु हुने भएको छ।
अनि अध्यक्ष यहाँ फल्ने टमाटर चाहिँ कसले खाने यत्रो ठुल्ठुलो हेर्नु? ओहो,
पाकेको टिपेर लान्छन्। यो फेरि रोपेको होइन, नाभो हो यो।
यतिखेर हामी यो ज्येष्ठ नागरिक पार्कमा छौँ, ढकमक्क फुल फुलेका छन्,
खडेरी झन्डै सिद्ध्यायो नि, हिजोको पानीले अलिकति राम्रो भएको छ।
झन्डै सिद्ध्यायो। अध्यक्षज्यू, कतिको चाहिँ यो ठाउँमा तपाईँको समय व्यतीत हुँदैछ यतिखेर?
मेरो समय त यहीँ नै 100% बित्छ।
हजुर।
अब बिहान राति बेलुका 8-9 बजीतिर सुत्न जाने हो, अनि बिहान उठेर आएपछि 6 बजीदेखि नै यहाँ हुन्छु।
यहीँ हुन्छ है।
अब यहाँ काम पनि सुरु भइरहेछ। अनि
जस्तै अब यो चाहिँ जुन तरिकाले यहाँले यसरी काम गरिरहनु भएको छ, यो यस्तो हुन्छ भन्ने कल्पना कसैले गरेको थिएन, मैले नै गरेको थिइनँ होइन।
होइन, अब यो गर्दा चाहिँ हुने रहेछ भन्ने चाहिँ अब मेरो साहबबाट नै यो क्रेडिट प्राप्त भएको हामीलाई होइन। अब नभएदेखि त हामी नै कहाँ सोच्थ्यौँ त्यस्तो कुराहरू। अब गरिसकेपछि चाहिँ यस्तो भयो, सबैको प्रशंसामा आएको छ, सपोर्ट पनि आएको छ। अघि हेरिहाल्नु त्यो शिलालेखमा कति धेरै सपोर्ट आएको छ होइन।
हो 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 हजुर।
एउटै व्यक्तिले अब 47-48 हजार, एउटै संस्थाले 1 लाख 1.5 लाख अनि जस्तो पैसाहरू दिइरहनु भएको छ। अब त्यो हिसाबले गर्दा सबैको होस्टेमा हैँसे मिलेको छ। अब त्यो अस्ति तपाईँले युकेबाट आउने मान्छेलाई नम्बर दिएर पठाउनु, उहाँले पनि त्यही हेरेर उहाँले सबै भन्नुहुन्छ कहाँ छ पानीको पोखरी छ, कहाँ हो के हो सबै मैले हेरेको छु भन्नुहुन्छ उहाँले पनि होइन।
हजुर।
अनि उहाँ र मेरो भेट भएको थिएन, तर भेट भएको जस्तो गरेर बोल्नुभयो उहाँले पनि। अनि अब राम्रै उहाँहरूको सोच छ।
हो हो। म ठ्याक्कै चिन्छु नि उहाँलाई भन्नुभयो होइन?
चिन्यो, उहाँले चिन्नुभयो। म त माथि थिएँ नि त, म माथि थिएँ कि माथि थिएँ।
तपाईँ जानु पर्दैन, म एक्लै जान्छु भन्नुभयो। हजुर।
अनि फोन आयो, अब काम होला भने, अनि फेरि भरे बाहिरबाट नै आएको भनेपछि त टाइम दिनु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ अनि उहाँलाई टाइम दिएँ एकछिन। रात परिसकेको थियो, अनि फोटोसोटो खिच्नुभयो। अनि एउटा साह्रै चाखलाग्दो कुरो चाहिँ एउटा उहाँको छिमेकी हुनुहुन्छ अरे, 93 वर्षको बुवा हुनुहुन्छ अरे। उहाँले म त त्यहाँ पुग्न सक्दिनँ 4 नम्बरको वडा अध्यक्षलाई भेट्न, तर मेरो वृद्ध भत्ताबाट आएको पैसा म जम्मा गरेर उहाँलाई पठाउँछु भनेर भन्नुभएको छ अरे।
ओहो।
अनि त्यो सुन्दा चाहिँ एउटा ज्येष्ठ नागरिक होइन, हाम्रो आदरणीय अभिभावकहरू, उहाँहरूले जुन मिडियाहरू हेरेर त्यसरी नपठाउनु भए पनि पठाउँछु भनेर जुन सोच्नुभयो त्यो चाहिँ पठाएको सरह हो क्या हाम्रो लागि चाहिँ।
हो हो।
अनि त्यो हिसाबले त्यसरी उहाँहरूको त्यो एउटा कोसेली पनि लिएर आउनु भएको छ उहाँले। अनि त्यहाँ 1500 रुपियाँ चाहिँ यहाँ काम गर्नेहरूलाई नास्ता खुवाउनु है भनेर छोड्नु भएको थियो। हामी त्यो अस्ति बिहिबार काम गर्नु गयौँ त्यहाँ 12-15 जना, अनि नास्ता चिसो खाएर त्यो पैसाले आयौँ। अरू बेलाको चाहिँ 5000 त्यो हसराहरूले दिएको चाहिँ यहीँ नै हामीले शिलालेखमा प्रयोग गऱ्यौँ। कतिले साथीहरूले भन्यो त्यो पैसा खर्च नगरौँ भन्यो। अनि त्यसो हुनाले त्यो चाहिँ हामीले शिलालेखहरू लाउनुमा खर्च गऱ्यौँ। यो पटकको त्यो 1500 उहाँले दिनुभएको के खनाल, नाम त बिर्सिहालेँ, के खनाल भन्ने हुन्थ्यो, उहाँले दिएको चाहिँ हामीले त्यो 12 अनि हो उहाँले चाहिँ हामी त्यसको भोलिपल्ट चाहिँ हामीले त्यो बिहिबारको सरसफाइमा, बुधबार आउनुभएको थियो, बिहिबारको सरसफाइमा हामीले त्यसलाई चाहिँ त्यो खर्च गऱ्यौँ।
बेलुका आउनुभयो टेम्पोमा होइन? हजुर। यो उहाँ चाहिँ अमेरिकाबाट। हजुर।
अनि गऱ्यौँ, चिसो खायौँ, त्यहाँ खाजा नास्ताहरू सरसफाइ गरिसकेपछि खायौँ। धरानको 12 जना आउनु भएको रहेछ सरसफाइमा, हामी 4वटा 12 जना आएको थियौँ, 24 जनाले।
हो।
अहिले त न्यून भयो, भानुचोकमा एकदमै न्यून भएको छ।
ए विराटनगर, ए उता के अरे भानुचोकको।
त्यसो गर्नु हुँदैन अभियान भनेको होइन, अभियानमा सधैँ लागिरहनुपर्छ। हाम्रो पनि यहाँ एउटा दुःखद घटना सुन्नुभयो, त्यो एउटा मोटे मान्छे थियो नि यहाँ ठेकदार, उहाँ बित्नुभयो त, 45 वर्षको मान्छे सुते सुते भयो।
ए हजुर। ल के भयो फेरि
अनि त्यो भएकोले एक सुते सुते 12 गते हामी एक शनिबार एक शनिबार सरसफाइ पनि गऱ्यौँ न।
उहाँको चाहिँ के भएको खास? ओहो भने प्रेसर लो। हजुर। तपाईँले लेख्नु भएको थियो स्ट्याटस।
अनि लगभग त्यसले गर्दा हामी 3 हप्ता जति सरसफाइ पनि गऱ्यौँ हामी बिचमा। अब एउटा सँगैको साथी होइन, यत्रो यो बस्ती विस्तारमा यत्रो योमा चाहिँ उहाँले आफ्नो पेसालाई छोडेर, पेसा उहाँको निर्माण व्यवसाय ढलाई ठेकदार जस्तो मान्छे अब हामीसँग सङ्गत गरेर त्यो पेसै छोडेर उहाँले यो बस्तीको बाटो, बत्ती, पानी व्यवस्थापनको लागि उहाँले 2, 3, 4 वर्ष चाहिँ उहाँले चाहिँ छोड्नुभयो क्या, त्यो व्यवसाय नै छोडेर लाग्नुभएको।
हो।
उहाँको भनाइ के थियो भने हामीले दिएर खुवाएर नै त हामी यतिको छौँ भने के नखुवाउनु हौ, के नदिनु हौ भन्ने खालको उहाँको स्वभाव थियो।
हो हो।
उहाँ त्यति धेरै पढे लेखेको त होइन, तर उहाँ दिमागको चाहिँ धेरै ट्यालेन्ट मान्छे हो क्या। उहाँ कम बोल्ने तर सही मात्र बोल्ने मान्छे, अलिकति मृदु मृदु भाषीको मान्छे हो, तर सपोर्ट गर्ने कुरामा चाहिँ सही र गलत के हो भनेर सपोर्ट गरेर अगाडि बढ्ने मान्छे। एकदमै यो खैरेनीटारले एउटा बस्ती विस्तार, बस्ती विकासको लागि अतुलनीय सहयोग पुर्याउने व्यक्ति गुमायौँ हामीले त्यो दिन वैशाख 12 गते।
गुमायो। हजुर।
त्यो अचानक भयो।
ओहो।
म 11 गते बिहान मजाले त्यो माथिको शिलालेखको विषयमा एकजनाले 1 लाख रुपियाँ दिनुभएको थियो, त्यो पैसाको विषयमा मैले भनेँ यस्तो हुँदैछ भने, अब सबैले सहयोग गर्छ, अब मान्छेले बुझेको छ, सपोर्ट आउँछ, हुन्छ, त्यो काम गर्न सकिन्छ भनिराखेको मान्छे ठ्याक्कै तपाईँको भोलिपल्ट बिहान 4 बजे मऱ्यो, मृत्यु भयो।
है, उहाँप्रति हार्दिक श्रद्धाञ्जली भन्दै आज अध्यक्षज्यू, अब खासमा भन्नुपर्दा म अलिकति यहाँलाई सोधेँ, जस्तै ठ्याक्कै तपाईँको पछाडिबाट अहिले यो देख्यौँ नि त, यो भाग चाहिँ के हुन्छ?
अनि हार्दिक श्रद्धाञ्जली अब भन्दै हजुर हजुर।
अब यो खाली ठाउँ छ, यता त फुल छ, बिचमा बिरुवा रुखहरू छ।
यो भागमा चाहिँ मैले चाहिँ के भनेको भने यहाँ घुम्न आउने मान्छेहरू ट्याक्कै अब यस्तोमा आएर बसेर खाँदा पनि भयो नि त, नाच्दा भयो, नाच्दा भयो होइन, नाच्ने भयो, गीत गाउने भयो अथवा रेस्ट गर्ने भयो भन्ने खालको मान्छे भनेको।
ओहो, चौरी हुने भयो। हजुर हजुर।
अब यहाँ हाम्रो परिकल्पना यस्तै खालको दुबो यो सबै ब्लकमा भइदियो भने होइन, त्यहाँ हिँड्छ नि त।
ए भनेपछि यो दुबो रोप्ने अभियान पनि छ,
होइन, रोप्ने भन्दा पनि यहीँ रोपेको होइन, यहीँ पलाएको हो यो। यसलाई नै
तर त्यसलाई अलिअलि सार्यो भने चाहिँ मजाले सर्छ यो।
विस्तार गरेर लान सकिन्छ भनेर यो चाहिँ कस्तो भने आउने मान्छेहरू बस्ने होइन, यहाँ यसो बसेर गफ गर्ने, हरियो होस् भन्ने खालको सोच हो हाम्रो।
ए भने चाहिँ हरियो।
अब बिचबिचमा फुलहरू यस्तो रुखहरू राखिन्छ, त्यसले स्याहार पनि दिन्छ, त्यो हिसाबले चाहिँ हो क्या यो।
हामी अध्यक्षज्यू अब योबाट माथिल्लो पार्कसम्म जाउँ।
हुन्छ,
आज यो ज्येष्ठ नागरिक पार्कमा अध्यक्षजीसँग यो कुराकानी गरेर महानुभाव साँच्चै परिवर्तन भएको छ। म पनि निकै दिनपछि आइपुगेँ
अब हामी यो उद्घाटन पनि गर्दैछौँ।
यो पार्कको।
अलिकति पानी बर्सात होस् अनि एकचोटि सरसफाइ गर्छौँ हामी।
हजुर
अनि त्यस पश्चात मेयर उपमेयरलाई बोलाएर यहाँ सहयोग गर्ने मान्छेलाई सम्भव भएसम्म बोलाएर दोसल्ला ओढाउने अथवा रुद्राको मालासम्म लगाइदिने भन्ने सोच छ।
हजुर हो हजुर
अनि उहाँहरूले यो सहयोग नगरेको भए यो सम्भव थिएन नि त।
हो हो।
त्यसो हुनाले
अत्यन्त गजबको गार्डन बनेको छ दर्शक महानुभाव।
भाउजू त्यो केराको फुल पनि लानु न भाँचेको, त्यो फुलिसकेको लानु, उयो केराको फुल भाँचेको त लानु न,
म यहाँलाई देखाउँदै अब हामी यो बाहिर बाटोतिर पनि चाहिँ एउटा गजबको परिवर्तन देखेँ मैले।
त्यो दुई तिनवटा फुलिसकेको लानु
म अध्यक्षज्यूसँगै छु अहिले र यहाँ यति राम्रो गमला, यो गमला हेर्नुहोस् है दर्शक महानुभाव, यो गमला किनेर ल्याएको होइन, होइन
यो यो लर्ड सोमले चाहिँ सिमेन्ट र बालुवा दिनुभयो, यहीँको श्रमदाताहरूले बनाएको यसलाई।
यसलाई यस्तो खालको रङ लाउनुपर्छ भन्ने सोच चाहिँ कसरी आयो अध्यक्षज्यू यो?
अब यो चाहिँ धरानमा राखेको गमलाको रङहरू देख्यौँ हामीले, तर त्यो चाहिँ एकदमै लाइट खालको क्या, लाइट खालको भएकोले गर्दाखेरि हामी फेरि यो रुखमा लगाएको थियो नि रङ, त्यो रङ पनि उब्रिएको थियो नि त।
अह हजुर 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 उब्रेको थियो।
त्यसलाई चाहिँ सही सदुपयोग गरौँ भन्दाखेरि ठ्याक्कै म्याच पनि भयो क्या।
ओहो
हामीले रातो मात्रै रङ किन्यौँ, सेतो हामीसँग थियो, ए सेतो थियो हामीसँग, रातो मात्रै किन्यौँ हामीले, अनि त्यसलाई चाहिँ उपयोग गरेको यो।
हजुर।
त्यसो गर्दाखेरि
भने जम्मा कतिवटा गमला बन्यो यस्तो?
हामीले 37वटा जम्मा
37वटा गमला। यो तल तपाईँको चाहिँ चोकदेखि यहाँसम्म आयो।
चोकदेखि यहाँसम्म आयो। हजुर,
जस धरान ४ को पिच बाटोमा गमलै गमला। दर्शक महानुभाव, यो रामप्रसाद राई फाउन्डेसन नेपालको यो भवन पनि बन्न गइरहेको रहेछ। र अब यहाँलाई लिएर जाँदैछु यो मास्तिरपट्टि विभूति पार्क, जुन चाहिँ एउटा राष्ट्रिय सपुतहरूको राष्ट्रिय स्तरमा अत्यन्त धेरै चाहिँ योगदान दिने व्यक्तित्वहरूको चाहिँ सम्झनामा, उहाँहरूको सम्मानमा त्यहाँ ढुङ्गामा चाहिँ आकृति कुद्ने भनेर अध्यक्षज्यूको जुन कन्सेप्ट छ, त्यो कन्सेप्ट मा जुन त्यहाँ पनि 50 दिने अभियान चलेको थियो, त्यो अभियानको बारेमा पनि म यहाँलाई यो अन्तिममा यतिखेर के भइरहेको छ, अभियान त सकियो, त्यो जानकारी दिनेछु। म त्यतातिर लिएर जाँदैछु, हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज प्लिज सब्सक्राइब गर्नुहोस् है। सब्सक्राइब गरेर धेरैभन्दा धेरै सदस्य बनाउन सहयोग गरिदिनुहोस्। तपाईँको माया र तपाईँको साथले गर्दा आज हामी यसरी धरानको हरेक गतिविधिलाई जोड्ने प्रयास मैले गरिरहेको छु। र यतातिर चाहिँ नेपाल राष्ट्रिय संयुक्त निवृत्त कर्मचारी सङ्घ र यता वडा कार्यालय छ, जुन यो पनि मैले योभन्दा अगाडि एउटा जानकारी गराएको थिएँ र त्यसको बारेमा पनि कुनै समय मिलेको खण्डमा यहाँलाई जानकारी दिनेछु। र यतिखेर चाहिँ म अलिकति थोरै धरानको आसपासको क्षेत्र पर्यटकीय गन्तव्यहरूमा अलिक बढी केन्द्रित हुन थालेको छु, किनभने त्यो क्षेत्रहरूमा के छ अवस्था भन्ने बारेमा पनि थोरै यहाँलाई जानकारी दिँदा राम्रै हुन्छ भन्ने लागेको छ। तर मैले यहाँ माथि देखिरहेको छु यो पार्क कस्तो छ, त्यहाँ लिएर जाँदैछु, हामीसँगै रहनुहोला।
हुन्छ।
ओहो दर्शक महानुभाव, ल हेर्नुहोस्, यो हिजो डोजरले ढुङ्गा लडाउँदै गरेको दृश्य देखाएको थिएँ। यो एउटा घारी बनमाराले ढाकेको जङ्गल थियो। आज ठ्याक्कै यसरी चाहिँ तारले घेराबारा गरिएको छ, झार जङ्गलै उम्रिन थालिसकेको छ। भनेपछि कति छिटो यो एउटा यस्तो बनेछ यो।
अब यो हाम्रो क्याम्पेन ढिलो भयो।
अब यो फेरि यसलाई सरसफाइ गर्ने बेला भइसकेको छ अध्यक्षज्यू।
भइसक्यो, अब गर्नुपर्छ होला, पानी आएपछि गर्नुपर्छ क्या।
हजुर
चाबी ल्याइएन, बाहिरबाट हेरौँ है।
ओके।
होइन, त्यता लानु हुँदैन नि, ऊ तल लगेर उता लानुपर्छ।
र यहाँ एउटा गजबको गेट पनि बनेछ अध्यक्षज्यू, सँगै छु म।
तल त्यहाँ खटिया जानु।
ल यो गेट पनि बनेछ अध्यक्षज्यू, मजाको है। भनेपछि यो यसो अगाडि मात्रै भयो वाल।
मात्रै भएको छ। अब उतापट्टि पनि अब यो आउने वर्ष चाहिँ लगाएर गरिसकेपछि अब यो त्यतिखेरसम्म हामी यो खोप्नु पनि सक्छौँ होला।
हजुर अब अध्यक्ष यो ढुङ्गा खोप्ने कुरा चाहिँ साँच्चै कहाँ पुग्यो यो के?
अब सहयोगहरू आउने कुरा अहिले त्यो भएको छैन, त्यही भएर पनि म तपाईँसँग भेट्ने सोच बनाएको। अब रोजन सरसँग बिहान दिउँसो त समय छैन, हामी बेलुकाको टाइम तपाईँ हामी गएर सल्लाह गर्नुपर्छ।
छैन एकचोटि।
आज एउटा ग्रुप छोरी मान्छे ग्रुप इटहरीबाट यो खोप्ने मान्छे भन्दै थियो, लु सबै कुरा फोनमा साध्य हुँदैन, आउनुहोस् फिल्ड पनि हेर्नुहोस्, तर यो त श्रमदानमा हो भनेको छु।
अच्छा हजुर
उहाँ पनि म एकचोटि आउँछु भन्नुभएको छ। अब महिलाले बोल्नु भएको छ, के गर्छ आज आउनुहुन्छ के गर्छ, आउनुहोस् भनेको छु।
हजुर। ए हजुर,
अब श्रम गरेको खण्डमा के भएर हामीलाई होइन।
हामी आह्वान गरौँ यहाँ रहेका जम्मा कतिवटा ढुङ्गा, 22वटा ढुङ्गामा चाहिँ एउटा राष्ट्रिय स्तरमा चर्चित व्यक्तिहरूको त्यस्ताहरूको चाहिँ जो उहाँहरूको चाहिँ 4 नम्बर वडाले सम्मान गर्ने र त्यो उहाँहरूलाई चाहिँ जुन तरिकाले एउटा चाहिँ राष्ट्रको नाममा राष्ट्रको लागि त्यति खटिरहनु हुने उहाँ व्यक्तिहरूलाई सम्मान गर्नका लागि यो ढुङ्गामा आकृति कुद्ने कुरा छ।
22वटा
यसको लागि हामी आह्वान गरौँ।
आह्वान गरौँ हजुरले यहाँ अब जे जति छन्
जो यो कलासँग दक्ष व्यक्तित्व हुनुहुन्छ, तपाईँले हामीले हेरिरहनु भएको छ भने यो भित्र देखिरहनु भएको छ ढुङ्गा लडाइएको छ। यी ढुङ्गाहरूमा चाहिँ आकृति कुद्ने कुरा छ। यो ठ्याक्कै ल्याएर लाइन राखिएको छ र यसलाई चाहिँ लास्टमा हामीले के भनेको छौँ भने विभूति पार्क भनेर भनेको छ। अब यो चाहिँ अत्यन्त यसमा चाहिँ आएर यहाँले वर्कसपमा जोइन गर्न सक्नुहुनेछ, विशेष गरेर हाम्रो रोजन आर्ट स्टुडियोबाट।
श्रम गर्न सक्नुहुन्छ, त्यहाँ आर्थिक सहयोग गर्न सक्नुहुन्छ, अरू केही चिज जे सक्नुहुन्छ त्यो सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले।
हजुर हजुर,
यसको लागि चाहिँ हामी आह्वान गर्छौँ र यसमा जुटि पनि रहेको छ। अहिलेसम्म 1,48,000 पैसा आइसकेको छ।
यो कुद्नका लागि।
त्यसको लागि 1,48,000 पैसा आइसकेको भ्याउँदैन, त्यतिले हामीलाई भ्याउँदैन।
हजुर, जम्मा त्यतिले नभ्याउने हो। हाम्रो टोटल लागत कति हो?
हाम्रो उहाँको भनाइअनुसारले चाहिँ हामी 8-9 लाख भन्ने छ, तर राम राईको भनाइअनुसारले त 15-16 लाख लाग्छ होला भन्ने छ अस्तिको मिडिया अनुसारले होइन। अब रोजन सरसँग एउटा हामी इन्डिभिजुअली बसेर कुकुन बनाउने, कुकुनको मूर्ति बनाउने, कति लाग्ने भन्ने कुरा चाहिँ एक्चुअल निकालेर अनि कहिलेदेखि सुरु गर्ने भन्ने कुरा पनि कन्फर्म गर्नुपर्ने छ। तपाईँको पनि समय निकाल्नु पर्ने हुन्छ अलिकति, त्यस पश्चात हाम्रो काम।
हजुर अध्यक्ष, अब यतिखेर चाहिँ धेरैजनाले धरानमा श्रम अभियान त चलिरहेको छ, तर केही अभियानहरू तपाईँले अघि भन्नुभयो बिहिबारको सरसफाइ अभियानमा चाहिँ अलिकति मान्छेको उपस्थिति घट्यो भनेर भन्नुभएको छ, त्यसो गर्नुहुन्न थियो भन्नुभएको छ होइन। अब अहिले खासमा चाहिँ तपाईँ ट्याक्कै व्यस्त चाहिँ केमा हुनुहुन्छ?
म यो वडा र वडागत हिसाबमा अब क्लोजिङको टाइम पनि छ, अब वडागत योजनाहरू पनि सम्पन्न गराउनुपर्छ।
हजुर,
अब उता कुदिरहँदा यहाँको वडाको योजना के अरे फ्रिज भयो भने त त्यो त फेरि अर्को वर्ष लगानी गर्नुपर्छ नि त। त्यो हिसाबले नि अब चाहिँ म अझै अब जेठ असार वैशाख भएको जेठ असार यो 3 महिना एकदमै व्यस्त रहन्छ हामी क्लोजिङको टाइम भएकोले। अब बचेकुचेको प्रदेश सङ्घबाट आएको पैसालाई नि बजेटलाई नि कार्यान्वयन गराउनुलाई पहल गरिरहनु पर्ने एउटा कुरा वडाको पैसालाई पनि कार्यान्वयन गरिरहनु पर्ने, कहाँ अप्ठ्यारो कुरा छ त्यहाँ फोन गर्नुपर्ने भएको हुनाले पनि त्यो हिसाबले पनि हो। अब त्यसो हुनाले अब व्यस्त क्लोजिङको टाइमले गर्दाखेरि भएको हो। तर अब यो श्रमदानको क्रेज त नघट्नुपर्ने हो, किनभने श्रम अभियान भनेको अभियान हो।
श्रमदान र अभियानको क्रेज
एउटा व्यक्तिले जान्न भन्दा एउटा व्यक्तिले जान्छु भन्दाखेरि त्यसो हुने कुरो पनि होइन। त्यस हुनाले त्यस्तो क्रेज घटेको होइन होला, त्यो अब पाइप पर्ने ठाउँमा नभएर त्यस्तो हुनसक्छ। अब एउटा कुरा अहिले क्लोजिङको टाइमले सबै व्यस्त छ नि त, कोही न कोही कसै न कसै त कुनै न कुनै संस्थासँग, कुनै न कुनै सामाजिक कामसँग, कुनै न कुनैसँग त व्यस्त होला नि त।
हो।
त्यो हिसाबले पनि हुनसक्छ मलाई लाग्छ क्या।
अब अध्यक्षज्यू, जस्तै यो अहिले ठ्याक्कै हामीले यो तार बार लगाएको चाहिँ कति लागत हो?
नगरपालिकाले जम्मा 2 लाख दिएको थियो, अनि हाम्रो श्रम गरेर 2,49,000 समथिङको काम गर्नुपर्ने, तर हामीले यहाँ लगभग 3-3.5 लाखकै काम गरेको छौँ।
हजुर
यो गेटहरू सबै हामीले श्रमबाट हालेको छौँ।
हजुर,
त्यो हिसाबले गर्दा 3 लाख समथिङको काम भएको छ यहाँ।
नगरबाटै केही हो होइन?
2 लाख रुपियाँ दिएको छ, 2 लाखमा हामी
हजुर, अब त यो चाहिँ अध्यक्ष यो मासतिरपट्टि र खोलातिर चाहिँ बाँकी रह्यो।
अब त्यो यो वर्ष अब कसरी हुन्छ, वडाले हालेर हुन्छ कि नगरले हालेर हुन्छ, यो बारेन भने चाहिँ फेरि यसको अर्थ आउँछ।
अब कति लागत लाग्छ त्यो
अब हामीलाई लाख झन्डै झन्डै 6-7 लाख रुपियाँ लगभग।
अझै पनि कम्पाउन्ड घेराबाराको मात्रै?
घेराबारा मात्रै
र यदि घेराबारा ठ्याक्कै भइसक्यो भने यो अहिले चाहिँ यतातिर गर्दा पनि धेरै सुरक्षित भएको छ नि होइन?
सुरक्षित भएको छ। उता फोहोर डस्टबिन फाल्ने, त्यहाँ गएर मान्छेले फोहोर गर्ने भन्ने कुराहरू भएको छैन। यसले गर्दाखेरि अब सजिलो भएको छ, राम्रो भएको छ।
जस अब यो पार्कलाई तीव्र गतिमा अगाडि बढाउने योजनाका साथ।
बढाउनको लागि अब हाम्रो ऊ छ, अब यो क्लोजिङको टाइम भए पनि यसलाई चाहिँ टाइम दिनुपर्ने स्थिति छ।
हजुर हजुर,
रोजन सरले अस्ति आउँदा के भन्नुभएको थियो नि, अब 10-15 दिन चाहिँ म बिजी छु भन्नुभएको छ। अब त 20-21 दिन पनि भइसकेको छ। त्यसो गर्दा उहाँसँग इन्डिभिजुअली काम कुरा गरेर
हामी बसेर कुरा गर्नेछौँ। र दर्शक महानुभाव, अब अध्यक्ष यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
दर्शक महानुभाव, यो जुन चाहिँ विभूति पार्क भनेर हामीले निकै चर्चा गरेको ठाउँ यही नै हुन् र यहाँहरूले पनि धेरै हेरिरहनु भएको छ, माया गर्नुभएको छ। यो ठाउँमा जुन अध्यक्षज्यूको एउटा भिजन छ नि, यो भिजनलाई सफल बनाउन तपाईँ हामी सबैले जुट्नुपर्छ र लाग्नुपर्छ भन्ने मेरो आह्वान छ दर्शक महानुभाव। किनभने यो ठाउँ हिजो एउटा बनमारा घारी अनि त्यस पछाडि फोहोर फाल्ने एउटा अत्यन्त चाहिँ नराम्रो खालको ठाउँको रूपमा चाहिँ एउटा बनिरहेको बेला यो 50 दिनको श्रम अभियानले एउटा यति राम्रो काम भएको छ र यो निर्माण सम्पन्न त के भन्ने एउटा यत्तिको अवस्थामा पुगेको छ र यहाँहरूको साथ सहयोग र अझ पनि चाहिँ यहाँहरूको धेरै धेरै सहयोगको अपेक्षा हामीले गरेका छौँ। र वास्तवमै भन्नुपर्दा धरानलाई माया गर्ने तपाईँ तमाम दर्शकहरूले पक्कै पनि माया गर्नुहुनेछ। र यो भित्र यो ढुङ्गाहरू 22वटा ढुङ्गा छन्, यी ढुङ्गाहरूलाई कुदेर यसलाई व्यवस्थित बनाएर यसलाई चाहिँ एउटा यो देशका सपुतहरू, यो देशका यस्ता व्यक्तिहरूको चाहिँ प्रतिमा बनाइँदैछ त्यहाँ। र त्यसको लागि चाहिँ जुन आकृति कुदिँदैछ र त्यो आकृति कुद्नका लागि तपाईँ मूर्तिकार, तपाईँ कलाकार हुनुहुन्छ भने तपाईँहरूले पक्कै पनि सम्पर्क गर्नुहुन सक्नेछ। र रोजन आर्ट स्टुडियो हाम्रा रोजन राईज्यूसँग सम्पर्क गरेर यहाँले यो बारेमा आफूले पनि श्रमदान गर्नुहुनेछ, तपाईँको पनि एउटा इतिहास उल्लेख हुनेछ भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो। 4 नम्बर वडामा आकाश जमिनको डिफ्रेन्ट भएको छ र फरक भएको छ, यति परिवर्तन आएको छ। यिनै परिवर्तनहरू देखाउँदै फेरि पनि अर्को भिडियोमा अपडेटका साथ उपस्थित हुनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।